सिर्फ आज यो विजय सन्दीप लामिछानेको मात्र होइन, सिङ्गो यो देशको विजय हो। सम्मानित पाटन उच्च अदालतको आज आएको फैसलाले हामी सम्पूर्ण नेपालीलाई खुसी भएको छौँ र सम्मानित अदालत पाटनको निर्णयलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र साथसाथै सिर्फ आज यो विजय सन्दीप लामिछानेको मात्र होइन, सिङ्गो यो देशको विजय हो। बलात्कारको परिभाषा के हो? जस्तै कुन परिभाषाले बलात्कारलाई ठहर्याउनु पर्ने हो, यो कुराहरू चाहिँ कानुनमा स्पष्ट नहुँदा आज धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले, धेरैभन्दा धेरै पुरुष दाजुभाइहरूले दुःख पाउनु परेको छ। त्यही भएर म आज आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो नेपाल सरकारलाई बलात्कार सम्बन्धीको नयाँ कानुन संसदमा ल्याइयोस्। यसमा हामी छलफल गरेर, बुँदा बुँदामा छलफल गरेर, विज्ञहरू राखेर र संसारभरिका विज्ञहरूको टिम बनाएर र नयाँ कानुन पारित गर्नुपर्ने अब आवश्यकता देखिन्छ। त्यो भएको हुनाले र सन्दीप लामिछानेको विजयले हामी सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसीको माहौल बनाएको छ। अब नेपालले क्रिकेट जगतमा केही फड्को मार्नेछ आशा छ र आउँदै गरेको विश्वकपलाई आधार बनेर जुन फैसला आएको छ, यसले हामीलाई मात्र होइन संसार जगतभरि नेपालीहरूलाई हेर्ने नजर पनि फरक हुनेछ र यसका लागि आउँदै गरेको विश्वकपको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको फैसलाले हामी सम्पूर्ण नेपालीलाई खुसी भएका छौँ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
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 स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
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 आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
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 आज न्याय पाइयो, स्पिन बलले पेल्नेछ,
भोलि भिसा चाहियो। सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
गुगलीले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
सर नमस्ते।
हजुर नमस्कार सबैलाई।
हजुरको शुभ नाम?
मेरो नाम सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभएको।
हजुर।
हजुर चाहिँ हाम्रो सन्दीप लामिछानेजीको अलिकति छिमेकी पनि पर्नुहुन्छ भन्ने कुरा सुन्न पनि आयो होइन?
हजुर हजुर
हुन त तपाईँ आफैमा एउटा सन्दीप लामिछानेको समर्थक पनि हुनुहुन्छ।
हजुर
अहिले यतिखेर हामीले तपाईँलाई उच्च अदालतको परिसरमा देख्दैछौँ। खास अब के का लागि यहाँको उपस्थिति हो? यति बेला त बहस भइरहेछ भन्ने कुरा जानकारीमा आएको छ। बहस हुँदा त खासै बाहिरपट्टि आएर बस्नुपर्ने छ त छैन, किन आउनुभयो अथवा के हो यहाँहरूको चाहना?
हजुर। हाम्रो चाहना चाहिँ सन्दीप लामिछानेको पक्षमा फैसला आओस् भन्ने एउटा हाम्रो अपेक्षा हो र त्यो अपेक्षा अनुसार नै एउटा हामी भित्र गएर बोल्न पनि मिल्दैन, हामी एउटा बाहिर नाराबाजी गरेर समस्याको समाधान हुने पनि होइन र न्यायिक पाटोमा भएको कुराहरू न्यायिक पाटोमा छोड्नुपर्छ। त्यो कारणले हामी एउटा सन्दीप लामिछानेको न्याय को कामना गर्दै बाहिर बसिरहेको छौँ। हामी प्रार्थना गरिरहेको छौँ भगवान्सँग एउटा सन्दीप लामिछानेको राम्रो रिजल्ट आओस्, सन्दीप लामिछानेको छिटोभन्दा छिटो फैसला आओस् भनेर चाहिँ एउटा उच्च अदालतको बाहिर गेटमा नै फैसला के हुने होला के हुने होला भन्ने मनमा कौतूहलता छ। त्यो कारणले गर्दाखेरि उच्च अदालतसम्म आएर सन्दीप लामिछानेको न्यायमा को निम्ति पक्कै पनि एउटा फैसला आउनेछ भन्ने त्यो एउटा अपेक्षासहित हामी बसेका छौँ।
भनेको एउटा युवाले सन्दीप लामिछानेको चाहिँ रिजल्ट राम्रो आओस् भन्नको लागि भगवान्सँग पुकार्नै पर्यो होइन त?
एकदमै पऱ्यो, किनकि सन्दीप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, नेपालको एउटा पहिचान हो र सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा सदस्य मात्र होइन, सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड हो। त्यो कारणले त्यस्तो खेलाडीलाई मिस गरेर एउटा हामीले भनौँ न एउटा डायमन्डलाई मिस गरेर नेपाली क्रिकेट टिमको एउटा डायमन्ड हो सन्दीप लामिछाने भनेको। त्यो एउटा डायमन्डलाई छोडेर, प्रमुख हतियारलाई छोडेर एउटा हामी हतियार बिना विश्वकपमा उत्रिँदै गर्दाखेरि हामी समर्थकहरूलाई पनि कता न कता विश्वकपमा पुग्दाखेरि जति उत्साहित हामी छौँ त्यति उत्साहितहरू सन्दीप लामिछानेलाई नदेख्दा त्यति नै एउटा निरुत्साहित छौँ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेलाई हामी जसरी हुन्छ विश्वकपमा हेर्न चाहन्छौँ र सन्दीप लामिछानेले को गुगलीमा एउटा विश्वका एउटा टप ब्याट्सम्यानहरू बोल्ड भएको, फेरि पनि एलबिडब्ल्यूको शिकार भएको र ठुलो पार्टनरसिप गर्न नसकेको, सस्तैमा समेटिएको, त्यो हेर्नका लागि हामी आतुर छौँ। र ठुला राष्ट्रहरूलाई पनि एउटा के एउटा इच्छा छ भन्दाखेरि जस्तै एउटा उदाहरणको लागि म के भन्छु भन्दाखेरि नेपालले अस्ट्रेलियासँग खेल्दै गर्दाखेरि म्याक्सवेल र हेड भएन भने हामीलाई अस्ट्रेलियासँग खेलेको हेर्न मजा हुँदैन। त्यसरी अरू देशलाई पनि एउटा चाहना हुन्छ कि सन्दीप लामिछानेसँग खेल्न पाऊँ, नेपालसँग खेल्दै गर्दाखेरि सन्दीप लामिछानेसँग खेल्न पाऊँ भन्ने हुन्छ। सन्दीप लामिछाने बिनाकै नेपालको टिम उत्रिँदै गर्दाखेरि विदेशी खेलाडीहरूको पनि एउटा ड्रिम इन्कम्प्लिट हुन्छ। हाम्रो त एउटा सपना छँदैछ, उहाँहरूको पनि एउटा सपना छ।
होइन, एउटा फ्यान भएको हिसाबले तपाईँले त्यत्तिकै सोच्नु त्यो एउटा कुरा सान्दर्भिक पनि हो, आफ्नो हिसाबमा आफैमा राम्रो पनि हो होइन?
हजुर
फ्यानले मैले मन पराएको मान्छे मेरो अगाडि भइदिए हुन्थ्यो भन्ने स्वाभाविक नै हो।
हजुर
तर कानुनले त त्यो भन्दैन नि। हेर्नुहोस् त, कानुनले त फ्यान, यो हिरो, यो राजा, यो चाहिँ नेता भन्दैन नि।
हजुर
कानुनले समान हो, कसैको लागि पनि भेदभाव विभेद हुँदैन भनेका छन्।
हजुर।
कसरी त्यो सम्भावना होला? तपाईँले देख्नु भएको सम्भावना कुरा होला?
पक्कै पनि एउटा कानुनी पाटोलाई हामीले सम्मान गर्छौँ र कानुनी पाटोलाई नै एउटा न्यायको प्रतीक्षामा बस्दा नै आज हामी 1.5-2 वर्षसम्म धैर्य गरेर बसिरहेको छौँ, कानुनको फैसला कुरिरहेका छौँ। आज हामी एउटा नेपालको गेम हेर्दा जाँदै गर्दाखेरि पनि सन्दीप लामिछाने मिस गरिरहेका छौँ। त्यो कुराहरूले गर्दाखेरि सन्दीप लामिछाने नहुँदा हामी एउटा नेपालले पहिलोचोटि एसिया कप खेल्दै गर्दाखेरि सन्दीप लामिछाने प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी हुनुभएको थियो, म्यान अफ the series हुनुभएको थियो र त्यही फलस्वरूप सन्दीप लामिछाने सर्वोत्कृष्ट खेलाडी भएको टुर्नामेन्ट पुगेर इन्डिया र पाकिस्तानसँग खेल्ने एउटा अपर्च्युनिटी पाएका थियौँ। र एउटा पछिल्लो समय हेर्नुहुन्छ भने त्यही एसिया कप क्वालिफायरमा आज हामी एसिया कप खेल्न त परको कुरा, हामी त्यहाँबाट त वञ्चित भयौँ। इलाइट कपमा हामी तेस्रो स्थानमा पनि एउटा हङकङसँग पराजित भयौँ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेको अभाव कतिको खड्किएको छ, नेपाली टिमलाई कतिको सन्दीप लामिछानेको खाँचो छ, कतिको अभाव छ भन्ने कुरोहरू त।
होइन, तपाईँले भनेको कुरा ठिक छ। सन्दीप लामिछाने खेल जगतलाई राम्रो खालको योगदान दिनुभएको छ, आफैमा अद्भुत क्षमता भएको मान्छे हो, त्यसमा हाम्रो पनि कुनै कमेन्ट छैन।
हजुर
तर त्यसो भन्दै गर्दा उनमाथि लागेको आरोप छ नि, त्यो आरोप त सामान्य रूपले लिन मिल्दैन होला नि त।
हजुर
त्यो आरोप नै सबभन्दा ठुलो आरोप उनलाई लागेको छ।
पक्कै पनि एउटा आरोप लाग्दैमा व्यक्ति दोषी हुन्छ भन्ने पनि लेखिएको छैन र तपाईँलाई पनि मैले स्मरण गराउन चाहन्छु, फुटबल टिमका कप्तान सागर थापा लगायत 5 जना खेलाडीलाई पनि म्याच फिक्सिङको आरोप लागेको थियो नेपालको अदालतबाट।
के हो त्यो चाहिँ, के गर्ने त फेरि त्यसको लागि?
तर त्यही अदालतले नै उहाँहरूलाई 4 वर्षपछि चाहिँ उहाँहरू दोषी हुनुहुन्छ है भनेर चाहिँ उहाँलाई निर्दोष साबित गरिदिनु भएको थियो। आज त्यो अदालतले उहाँलाई निर्दोष साबित गरे तापनि उहाँहरूको करियरमाथि चाहिँ दाग लाग्यो। उहाँहरू
भनेको क्षमता र भविष्य हुँदैमा त्यो खालको चाहिँ निर्कोल होस् भन्ने यहाँहरूको चाहना हो। सन्दीपको विषयमा दुधको दुध पानीको पानी होस् भन्ने चाहना हो, चाँडै नै चाँडै त्यही नै हो।
होइन, सन्दीपको पानी एकदमै छिटोभन्दा छिटो फैसला होस् भन्ने हाम्रो एउटा अपेक्षा हो। अदालतले प्रक्रियामा कुरेको कुराहरूलाई हामीले प्रश्न चिन्ह खडा गर्न मिल्दैन। नेपालको एउटा हामी कानुनी राज्यमा छौँ, उहाँहरू कानुनी राज्यलाई हामीले छोड्नुपर्छ। तर एउटा कानुनी राज्यलाई हामीले विश्वास गर्दै गर्दाखेरि न्यायालयप्रतिले पनि जनतालाई भरोसा दिनु पर्यो। न्यायालयमा भएको मुद्दालाई चाहिँ एउटा छिटोभन्दा छिटो किनारा लगाइदिनु पर्यो। आज एउटा अदालतमा पुगेको मुद्दालाई चाहिँ आज 1.5 वर्ष 2 वर्षसम्म झुलाइन्छ, आज हेर्न नभ्याउने भनिन्छ, तारिकका तारिक सारिन्छ, पेशीका पेशी गरिन्छ भने न्यायालयप्रति पनि त एउटा हाम्रो प्रश्न चिन्ह उब्जन खडा हुन एउटा ठाउँ रह्यो नि त। जनतामा पनि एउटा भनौँ भरोसा त गर्दै गर्दाखेरि अदालतले गरेको ढिलो निर्णयमा त हामीले एउटा प्रश्न गर्ने ठाउँ रह्यो नि त।
होइन, अदालतमा हो, कानुनी प्रोसेसमा जाँदा केही कुराहरू अलिकति लम्बिन्छन्, लामो हुन्छ, प्रोसेस लामो हुन्छ, त्यहाँ के त्यो लामो हुनु कारण भनेको निर्दोष मान्छे नफसोस् भनेर हो नि त।
हजुर हो हो
यसलाई हामीले त्यसरी बुझेर अलिकति अब गलत व्याख्या गरेर मान्छेको भनौँ न सर्वसाधारणमा चाहिँ देशको कानुनमा केही छैन या त केही हुँदैन भन्ने खालको भ्रम फैलायौँ भने त आखिर कानुनमाथि त विश्वास कसैको हुँदैन।
हो, होइन, कानुन राज्यलाई हामीले सम्मान गर्छौँ र एउटा जिल्ला अदालतलाई पनि मैले सम्मान गर्न चाहन्छु, किनकि जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोके तापनि तपाईँको के हुन्छ, केटीले सुरुमा एउटा सन्दिप लामिछानेलाई निवेदन पर्दाखेरि नाबालिका बलात्कार प्रकरण भनेर परेको थियो, तर त्यही अदालतले चाहिँ नाबालिका प्रकरणलाई चाहिँ गलत साबित गरिदियो र केटी बालिक भएको चाहिँ ठहर गर्यो, 18 वर्ष कटेको प्रुभ गरिदियो।
यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त?
त्यो एउटा कानुनले पनि एउटा धैर्यताहरू अपनाएर सबै फैसलाहरू हेरेर चाहिँ एउटा निर्णय गर्छ भन्ने एउटा पुष्टि पनि गरिसकेको छ जिल्ला अदालतले। तर त्यो निर्णय सुनाउँदै गर्दाखेरि केही कुराहरूमा त्रुटि छ, केही लाइनहरूमा उहाँले सुनाउँदै गर्दाखेरि त्यसलाई असन्तुष्टि भएर सन्दीप लामिछाने एउटा पाटनमा पुग्नु भएको छ र त्यो निर्णयहरू सच्याएर सन्दीप लामिछानेलाई सफाइदिनुहुन्छ र सन्दीप लामिछानेको ढिलै भए पनि न्याय आउँछ र उहाँ विश्वकपमा समय हुनुहुन्छ भन्ने हाम्रो पूर्ण भरोसा छ।
उच्च अदालतमा त यतिखेर पीडित पनि छन्, पीडक पनि छन्। पीडक भनेको अहिलेको सन्दीप लामिछाने र पीडित भनेको गोशाला 26 उहाँ पनि हुनुहुन्छ।
हो, पीडित गौशाला 26। हजुर हो।
अब सन्दीप लामिछानेलाई न्याय दिँदै गर्दा पीडित पक्षलाई चाहिँ के हुन्छ भन्ने पनि प्रश्न गरेका छन्। र कतिपय अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अहिले बलात्कारीको पक्षमा चाहिँ जनमानस धेरै उब्रिएको देखियो, अलि अराजक बढ्यो भने पनि छन्। प्रहरीले पनि यति बेला चाहिँ नियन्त्रणमा लिनेदेखि लिएर हरेक कुराहरू गरिरहेछ। यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त?
यसरी चाहिँ कुनै पनि आन्दोलन गर्दै गर्दाखेरि उच्छृङ्खल प्रकारको गतिविधिहरू अराजक हुनु पक्कै पनि एउटा गलत हो। कुनै पनि आन्दोलन गर्दाखेरि जनताले दुःख पाउनु हुँदैन र शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्छ र त्यो शान्तिपूर्ण रूपमा आन्दोलन त अरू गरेको छ। जनताले एउटा कानुनी राज्यमा चाहिँ एउटा आन्दोलन मार्फत आफ्नो माग सम्बोधन गर्नको लागि एउटा आन्दोलन गर्न पाइन्छ, तर आन्दोलन चाहिँ भड्किलो हुनु हुँदैन, कुनै पनि उच्छृङ्खल क्रियाकलाप हुनु हुँदैन, बन्द हडताल हुनु हुँदैन, टायर चक्काजाम हुनु हुँदैन। त्यो चाहिँ एउटा संयमित हुनुपर्छ र न्यायको प्रति चाहिँ हामी सबै बस्नुपर्छ र कानुनी राज्यले एउटा न्यायको हामीले एउटा सम्मान गर्नुपर्छ र त्यो कुराले हामीलाई आशा छ कानुनी राज्यले एउटा न्यायालयले चाहिँ एउटा पीडितलाई पक्कै पनि न्याय दिनेछ भन्ने पूर्ण भरोसा छ।
हस्, thank you, धन्यवाद।
हस् हस्, thank you so much.
ल सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नवीन बस्याल,
हजुर कहाँबाट आउनुभयो? अब अगाडि त टी सर्टलाई हेर्ने हो भने त पक्कै पनि सन्दीपकै लागि आउनु भएको भन्ने देखिन्छ प्रष्ट रूपमा। कहाँबाट आउनुभयो सर?
मेरो घर स्याङ्जा, हाल काठमाडौँ कलङ्की बसाइ।
कलङ्की बस्नुहुन्छ।
हजुर
यो महँगाइमा काठमाडौँ बसाइलाई पनि अलिकति धक्कै पुग्ने हिसाबले यो ललितपुरको उच्च अदालतको अगाडि आउनु परेको छ, कारण के हो सर यो?
हजुर। कारण अब एउटा देशलाई चिनाउने, राष्ट्रलाई चिनाउने, विश्वलाई नेपालमा पनि क्रिकेट खेलिन्छ भनेर जुन हाम्रो क्रिकेट डुबेको क्रिकेटलाई माथि सगरमाथाको टुप्पासम्म पुर्याउने खेलाडीको लागि हामी सपोर्टको लागि आज हामीले आन्दोलन गरेर मात्रै भन्दा पनि शान्तिपूर्ण आन्दोलन एउटा न्यायालयप्रति आश, आजको आश देखेर मात्रै आएछौँ। आज न्याय पाउनुहुन्छ हाम्रो राष्ट्रको गहना डायमन्ड अफ नेपाली क्रिकेट भन्ने खेलाडीले आज सन्दीप लामिछानेले न्याय पाएर विश्वकपको लागि विश्वकपमा सन्दीप लामिछाने क्रिकेट खेलेको हेर्न हामी अमेरिकै जान नसके पनि टिभीबाट सन्दीप लामिछानेले बलिङ गरेको, डेभिड मिलर जस्ता ब्याट्सम्यानलाई आउट गराएको देख्न पाइन्छ भने त्यो न्यायप्रति हामी आश मानेर आएको छौँ।
भनेको तपाईँलाई पनि जो वर्ल्ड कपमा सन्दीप लामिछाने देख्ने इच्छा भयो जस्तो।
हजुर हजुर।
यो अदालतमा प्रवेश गरेको विषय छ होइन, हामी खासै अदालतमा आएर बोलेर भनेर विरोधै चाहिँ प्रदर्शन गरेर चाहिँ न्याय पाउने होइन भन्ने खालको कुराहरू सुन्नमा आउँछ, तर प्रायः अहिले यो यही नै क्रम चलिरहेछ, किन होला सर? खासमा के हो तपाईँको?
यो खास न्याय, कानुन न्याय भनेको एउटा राम्रो अब देशलाई कानुन भएको देश हो यो। हामी कानुनप्रति हाम्रो आश छ, तर कानुन चलाउने मान्छे राम्रो नहुन हामीलाई हल्का दबाब दिन परेको। कानुन चलाउने मान्छे, देश चलाउने मान्छे राम्रो नहुन देशमा यस्तो राम्रो खेलाडी डायमन्ड अफ नेपाली क्रिकेट भनेर चिनिने खेलाडी जस्ता यस्ता राम्रा राम्रा खेलाडी जसरी फुटबल डुबाइयो, सागर थापा जस्ता खेलाडीलाई जसरी फसाइयो, पछि केस त उहाँको पनि गल्ती रहेनछ त, केस छिनोफानो क्लियर भयो होइन, धेरै पछि के भयो। यस्तै सन्दीप लामिछानेको पनि केस यो विश्वकपभन्दा अगाडि केस छिनोफानो भयो भने उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गरोस्, हामीले नगरोस्, हामीले कारवाही गर्न हुन्न भनेको छैन। गल्ती नहुना नहुना कारवाही भएर विश्वकप खेल्न पाउनु भएन भने पछि निर्दोष निक्लिनु भयो भने विश्वकप खेल्न पाउनु भयो भने उहाँ विश्वकपमा सबभन्दा छनौट गेममा सबभन्दा धेरै विकेट निकाल्ने खेलाडी त सन्दीपै हो। म्यान जुन नेपाल क्रिकेटलाई सगरमाथाको टुप्पामा पुऱ्यायो त्यही खेलाडी त्यो टुप्पामा पुगेपछि खेल्न नपाउँदा कस्तो दुःख हुन्छ। त्यसको लागि एउटा न्यायालयले चाँडोभन्दा चाँडो आज छिनोफानो गरिदियो भने विश्वकप अझ 25 तारिकसम्म चाहिँ खेलाडी हेरफेर गर्न मिल्छ। त्यसमा सन्दीप लामिछानेलाई आज केस मिल्ने बित्तिकै हामीले भोलि पर्सितिर पठाएर एज अ क्यानले पनि अब सफाइ दिएर विश्वकपको लागि पठाउँछ भन्ने आश छ। त्यही माहौलको लागि एज अ फ्यानहरू यहाँ सन्दीपको पस्टेको लागि आउनु भएको छ। एउटा देशले उहाँलाई खास हामी कुनै पार्टीको झोलेहरू आउनु भएको छैन, यहाँ कुनै पार्टीको लागि भनेर झन्डा बोकेर आउनु भएको छैन। एउटा देशको राष्ट्रको एउटा राष्ट्रलाई चिनाउने खेलाडीको लागि मात्रै आउनु भएको एज अ फ्यान। यहाँ कुनै पार्टीको नेताको त केस छैन। अब यही केसमा पनि हेरौँ, अब खेलाडी र नेताको केसमा यस्तै केसमा नेताहरू खुल्ला रूपमा उहाँहरूको 2 दिनमा केस मिल्छ। एउटा राष्ट्रलाई चिनाउने खेलाडीको चाहिँ हेर्न नमिल्नेमा हालिन्छ। किन हेर्न नमिल्ने हो? एउटा देश अरू नेताहरूको हेर्न मिल्ने 2 दिनमा मिल्ने, एउटा खेलाडीको 2 वर्ष झुलाउन पर्ने किन? खास खेलाडी आज अब हेर्न मिल्ने अहिले बस चलिरहेछ भनेको हामीले सुनिरहेछौँ होइन। यो बसलाई चाँडोभन्दा चाँडो गरेर आज छिनोफानो गरिदिनु पर्यो। नेपालको क्रिकेटको लागि, नेपाली क्रिकेटलाई डुबाउने काम भइरहेछ। यो राजनीतिले जसरी फुटबललाई मासियो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई पनि यो हाइपमा आएको क्रिकेटलाई पनि मास्न खोजी नै छ। राम्रो राम्रो
फाइदा चाहिँ कसलाई हुन्छ? नेपाली फुटबल चाहिँ मासियो भन्नुभयो होइन, जस्तै अब क्रिकेटलाई पनि मासेर फाइदा चाहिँ कसलाई आउँछ, यहाँले कसलाई देख्नु भएको छ? त्यस्तो केही हुनसक्छ?
यो फाइदा म आफै पनि झन् खेल गेमबाट एउटा टुरिस्ट हब बनाउन सकिन्छ, देशलाई विकास गरिन्छ भनेको सुनिन्छ नेताहरूले। विकास गर्नलाई 4वटा स्टेडियम बनाइदिन पर्छ। नेपालमा इन्डिया पाकिस्तानहरूको गेम खेलाउन सके, त्यसै त होटेलहरूदेखि लिएर सबै एउटा ठुल्ठुलो एसिया कपहरू नेपालमा खेलाउन पाइन्छ। जसरी इन्डिया र पाकिस्तानको वारले गर्दा त्यो दुबईमा सरिरहेको छ, त्यो दुबईको नेपालमा सार्न सकिन्छ। राम्रो स्टेडियमहरू नहुँदा हामीले अब गेमहरू राख्न सकिएको छैन। अब ठुल्ठुलो टिम ल्याएर खेलाउन सकिएको छैन। टिमको त्यो रुखा टुप्पा टुप्पामा बसेर हेर्न पर्ने अवस्था छ। त्यो हाँगा भाँचिए पनि को जिम्मा छ? एउटा राम्रो स्टेडियम छैन। इन्डिया पाकिस्तानको म्यान टिम आयो भने त्यति हाँगा होइन, पातमा बस्ने ठाउँ पनि हुन्न होला।
जस्तो यहाँहरू मैले हामी देख्छौँ प्रायः जसो होइन, अब सामाजिक सञ्जालमा यसो हेर्ने हो भने।
त्यो खस्छ मान्छे।